क्यामेरा साउन्ड एक्सन भन्ने खालको। ल
नमस्कार, लाल इन्टरटेनमेन्ट युट्युब च्यानलको यो विशेष प्रस्तुतिमा स्वागत छ सम्पूर्ण दर्शकहरूलाई।
अलि अगाडि आउनु। ल ल आउनुहोस् आउनुहोस्। नमस्ते दिदी, welcome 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 छ हजुरहरूलाई, welcome. ओहो welcome हजुर, welcome welcome welcome. नमस्कार हजुर। हजुर के छ हजुर? कोलास पारामा। ल ल ठिक छ, welcome है। यता यता दिदीलाई
हाम्रो
भयो। ल हिँडौँ।
कलाकार भनेको हरेक कुरामा फिट हुनुपर्छ नि, मलाई पनि दिनु नि एउटा पानी।
ओके।
ल तपाईहरु सम्पूर्णलाई उठेर हाम्रो राष्ट्रिय स्तरका चर्चित एवं ख्यातिप्राप्त लोकदोहोरी गायिकाज्यूलाई यस हलमा प्रवेश गराउनका लागि तपाईहरु सम्पूर्णले ताली बजाएर उहाँलाई यस हलमा स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले आदरणीय दिदी यस्मिन बेगम सहितज्यूलाई पनि देखिरहेको छु, तपाईलाई पनि स्वागत छ। त्यसै गरी हाम्रा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू पनि मैले यस कार्यक्रम हलमा प्रवेश गरिरहेको देखिरहेको छु। तपाईहरु सम्पूर्णले ताली चाहिँ एउटा पनि बजेन है, किनभने राष्ट्रिय स्तरका चर्चित गायिकाहरू यस हाम्रो हलमा प्रवेश गरिसक्नु भएको छ। उहाँले आज लेबर काउन्सिलरज्यूलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ यस कार्यक्रम हलमा प्रवेश गर्दै हुनुहुन्छ र यहाँलाई यति लामो दूरी तय गरेर प्रवेश आइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद सम्पूर्णलाई। र हाम्रो आजको यस कार्यक्रमलाई सम्बोधन गर्नका लागि प्रमुख अतिथि लेबर काउन्सिलर कविराज उप्रेतीज्यूलाई यस हलमा स्वागत गर्न चाहे। र त्यसै गरी उहाँको साथसाथमा हाम्रो तृतीय सचिव दिनेश प्रसाद शिवाकोटीज्यू पनि यस कार्यक्रम हलमा आइसक्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँलाई दम्माम सहरमा स्वागत पनि छ। आज हामी साझा मञ्चले गर्दै गरेको कार्यक्रम दशौँ वार्षिकोत्सव तथा चौथो महाधिवेशन को साथमा नेपालबाट हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनु भएकी राष्ट्रिय स्तरको चर्चित एवं ख्यातिप्राप्त लोकदोहोरी गायिका तुलसी क्षेत्रीज्यू पनि यस हलभित्र प्रवेश गरिसक्नु भएको छ। उहाँको लागि यो ताली बजिरहेको मैले महसुस गरेको छु। यो ताली चाहिँ अन्त्यसम्म बजिरहनेछ है। अब भने कार्यक्रमको रौनक त बढ्न थालेको छ। विष्णु सर, कार्यक्रम कतिखेर सञ्चालन गर्नुपर्ने हो मलाई जानकारी गराउनु होला। लाल सर, राष्ट्रिय गाना तयारी गरिराख्नु होला। अनि यो हाम्रो साउदी अरबमा साझा मञ्चलाई डोर्याउनु हुने अर्का धुरन्धर व्यक्ति, निवर्तमान अध्यक्ष एवं अहिलेको प्रमुख सल्लाहकार साझा मञ्चका अक्कल प्रधानज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी नेपाली दूतावासमा पूर्वी क्षेत्रमा प्रतिनिधित्व गर्दै कार्यरत अस्कर अलीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी एनआरएनए गैर आवासीय राष्ट्रिय समन्वय परिषद साउदी अरबका अध्यक्ष श्री उमेश भट्टराईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसैगरी विशेष अतिथिको आसन ग्रहणको लागि म जनसम्पर्क समिति साउदी अरबका प्रतिनिधि वरिष्ठ उपसभापति श्री सुरेश राज त्रिपाठीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको आसन ग्रहणको लागि म प्रवासी नेपाली मञ्च साउदी अरबका अध्यक्ष श्री अमर श्रेष्ठको अनुपस्थितिमा यदि कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रवासी नेपाली मञ्च साउदी अरबका अध्यक्ष अमर श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको लागि नेपाली जनप्रगतिशील मञ्च साउदी अरबका अध्यक्ष श्री रामचन्द्र वाग्लेज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्रवासी नेपाली एकता समाज पानस साउदी अरबका अध्यक्ष श्री कुबेर हुमागाईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाली जनप्रगतिशील मोर्चा साउदी अरबका अध्यक्ष सलेन कुमार खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। यदि उहाँ सलेन कुमार खड्काज्यू स्याङ्जा सहयोग समाज साउदी अरबका कोही प्रतिनिधि हुनुहुन्छ भने अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी ग्लोबल आइएमई एवं एनआरएनए अभियन्ता राम, उहाँ त अभियन्ता होइन है, उहाँ आइसिसी मेम्बर हुनुहुन्छ, रामबहादुर छेत्रीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी सुदूरपश्चिमेली नेपाली समाजका अध्यक्ष खेमराज भट्टज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। ल, हुन्छ, ल। त्यसैगरी झापाली सेवा समाज साउदी अरबका अध्यक्ष रबिन गिरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि उहाँ रियाददेखि आउनुभएको छ र हामीसँग यहाँ माथि सीमित सिट भएको कारणले तल नै मिलाएर बसिदिनको लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मोरङ सुनसरी सेवा समाज साउदी अरबका अध्यक्ष श्री दीपक थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसैगरी नेपाल तामाङ घेदुङ प्रवास शाखा साउदी अरबको प्रतिनिधि गर्दै आउनुभएका उपाध्यक्ष एवं मेन्दोमाया तथा चर्चित सेलो गायक रोम ब्लेन्देन तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषदका महिला आइसिसी मेम्बर रबिना अर्यालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई मैले देखिरहेको छुइनँ। त्यसैगरी निवर्तमान एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषदका निवर्तमान उपाध्यक्ष एवं साउदी अरबमा सक्रिय महिलाको भूमिका निभाउनुहुने मेरो आदरणीय दिदी यस्मिन बेगम सैयदज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दिदी यस्मिन बेगम सैयदज्यू, धन्यवाद। त्यसैगरी लाली गुराँस रेस्टुरेन्ट बत्थाका प्रोप्राइटर यम तमुज्यूलाई पनि म यहाँबाट सम्झिन चाहन्छु। त्यसैगरी किराँत राई यायोख्य साउदी अरबका अध्यक्ष चित्र कुमारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी हेल्प मधेसी साउदी अरबका अध्यक्ष श्याम कुमार महत्वज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी साउदी अरबका अध्यक्ष श्याम कुमार महतोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अन्तर्राष्ट्रिय रोल्पाली समाजका सचिव प्रतिनिधि गर्दै सचिव हरिबहादुर खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन, थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अन्तर्राष्ट्रिय रोल्पाली समाजका सचिव प्रतिनिधि गर्दै सचिव हरिबहादुर खत्रीज्यूलाई अतिथिको आसन थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
मैले उहाँलाई देखिरहेको छुइनँ, पछि उपस्थित जनाउनु भएको खण्डमा म उहाँलाई अवश्य पनि सम्झिनेछु।
मैले उहाँलाई देखिरहेको छुइनँ, पछि जनाउनु भएको खण्डमा म उहाँलाई अवश्य पनि सम्झिनेछु।
त्यसै गरी नेपाल मगर सङ्घ शाखा साउदी अरबका कार्यवाहक अध्यक्ष इमान थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी नेपाल मगर सङ्घ शाखा साउदी अरबका कार्यवाहक अध्यक्ष इमान थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
इमान थापा मगरज्यू।
इमान थापा मगरज्यू।
त्यसै गरी रियादबाट पाल्नुहुने झापाली फुटबल क्लबका अध्यक्ष गोपाल आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी रियादबाट पाल्नुहुने झापाली फुटबल क्लबका अध्यक्ष गोपाल आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अलमराई कम्पनीमा कार्यरत गायक जगत ब्लेन्देन तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अलमराई कम्पनीमा कार्यरत गायक जगत तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दम्माम भेटरान फुटबल क्लबका अध्यक्ष पदम महतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दलित एकता सञ्जाल साउदी अरबका अध्यक्ष देवेन्द्र विश्वकर्मालाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई मैले देखिरहेको छुइनँ। यदि कोही प्रतिनिधित्व गर्दै आउनुभएको छ भने कृपया स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एभरेस्ट नेपाली होटल जुबेल दम्मामका मुस्ताक मदानीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मुस्ताक मदानीज्यू यहाँ आउनुभएको छ, मैले उहाँलाई देखिरहेको छुइनँ। त्यसै गरी खोटाङ हलेसी नेपाली रेस्टुरेन्टका सञ्चालक श्री केशव बस्नेतज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एभरेस्ट जर्नी ट्राभलका रमेश श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई मैले देखिरहेको छुइनँ। का प्रतिनिधि रोशन श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिडियातर्फ लाल इन्टरटेनमेन्टका प्रबन्धक निर्देशक श्री लाल श्रीपालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ओके टिभीका प्रतिनिधि तथा कुशल नृत्याङ्गना मुस्कान शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पिटी अनलाइनका प्रतिनिधि, पिटी अनलाइन म यहाँबाट सम्झिन चाहन्छु, यो अघि नै भइसकेको। त्यसै गरी एनआरएनए पूर्व अध्यक्ष तेजबहादुर थापाज्यू, उहाँलाई पनि म यहाँ अतिथिको आसन ग्रहणको लागि म सम्झिन चाहन्छु, मैले उहाँलाई देखिरहेको छुइनँ। त्यसै गरी एनआरएनए पूर्व अध्यक्ष डम्बर यादवज्यूलाई पनि म यहाँबाट सम्झिन चाहेँ। त्यसै गरी एडिटर अफ the म्यागजिनका श्री प्रद्युमन प्रसाद तिमिल्सिनाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रद्युमन प्रसाद तिमिल्सिनाज्यू। त्यसै गरी मिलन नेपाली होटेलका सञ्चालक ईश्वर काप्रीज्यूलाई पनि, त्यसै गरी रबिन गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रोशन श्रेष्ठ युवा समाजसेवी भन्नुभएको छ। त्यसै गरी जुबेलबाट समाजसेवी तेजु श्रेष्ठ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युनाइटेड फुटबल क्लबका व्यवस्थापक ओम बहादुर कुमालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्रानी फुटबल क्लबका व्यवस्थापक रमेश गिरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
रमेश गिरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी हिमालय फुटबल क्लबका संस्थापक श्री याम लामा तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी हिमालय फुटबल क्लबका संस्थापक श्री याम लामा तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी युनाइटेड फुटबल क्लबका प्रशिक्षक धर्म भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी युनाइटेड फुटबल क्लबका प्रशिक्षक धर्म भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अतिथिको आसन ग्रहणमा ई सेवाबाट निरज राय पटेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अतिथिको आसन ग्रहणमा ई सेवाबाट निरज राय पटेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी टाइम्स ट्राभलका जलन दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी टाइम्स ट्राभलका जलन दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी नेपाली होटेलका सञ्चालक श्री रामशरण थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी नेपाली होटेलका सञ्चालक श्री रामशरण थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी नेपाली फेन्सीका सञ्चालक कमान घरतीज्यूलाई
त्यसै गरी नेपाली फेन्सीका सञ्चालक कमान घरतीज्यूलाई
अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। त्यसै गरी एफपिआई साउदी अरबका सुपरभाइजर विराज थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। त्यसै गरी एफपिआई साउदी अरबका सुपरभाइजर विराज थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी एफपिआईबाटै सुपरभाइजर विशाल राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी एफपिआईबाटै सुपरभाइजर विशाल राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी एफपिआई साउदी अरबका सुपरभाइजर रामबहादुर खवासज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी एफपिआई साउदी अरबका सुपरभाइजर रामबहादुर खवासज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यो अघि नै नाम ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
रामज्यूलाई गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी श्रमिक सञ्जाल साउदी अरबका संयोजक
त्यसै गरी श्रमिक सञ्जाल साउदी अरबका संयोजक
आरके सिटौलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
आरके सिटौलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी समाजसेवी ओम घलेज्यू, उहाँलाई मैले देखिरहेको छुइनँ,
त्यसै गरी समाजसेवी ओम घलेज्यू, उहाँलाई मैले म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्बुवान फुटबल क्लब साउदी अरबका अध्यक्ष प्रेम लिम्बुज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी म साना साना छोरीहरू संस्थाबाट आउनुभएका सम्पूर्णलाई फेरि पनि सम्झिन चाहन्छु।
सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्णलाई फेरि पनि सम्झिन चाहन्छु। र त्यसै गरी
र त्यसै गरी
आजको म कार्यक्रमलाई अगाडि बढाइदिन हुनको लागि म सभा
आजको म कार्यक्रमलाई अगाडि बढाइदिन हुनको लागि
दियोमा बत्ती बाली साथै ब्यानरमा हस्ताक्षर गरी कार्यक्रम समुद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
दियोमा बत्ती बाली साथै ब्यानरमा हस्ताक्षर गरी कार्यक्रम समुद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
कृपया यस्तो कार्य गर्दै गर्दाखेरि मैले के भन्ने गरेको छु भने यथास्थानबाट उभिएर ससम्मान तपाईँहरू सम्पूर्णले ससम्मान ताली बजाउँदै यो कार्यक्रम उद्घाटन गरिदिन यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।
कृपया यस्तो कार्य गर्दै गर्दाखेरि मैले के भन्ने गरेको छु भने यथास्थानबाट उभिएर ससम्मान सम्पूर्णले ससम्मान ताली बजाउँदै यो कार्यक्रम उद्घाटन गरिदिनु सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।
कृपया ताली कन्टिन्यू।
कृपया ताली कन्टिन्यू।
जति ताली बजाइन्छ उति स्वस्थ रहन्छ के, हो कि होइन?
जति ताली बजाइन्छ उति स्वस्थ रहन्छ हो कि होइन?
हो, यस्तो आवाज आउनुपर्छ के।
हो, यस्तो आवाज आउनुपर्छ के।
हाम्रो रामचन्द्र सरले यस्तो मिठो ताली बजाउनु भएको छ कि।
हाम्रो रामचन्द्र सरले यस्तो मिठो ताली बजाउनु भएको छ कि।
र यो समुद्घाटन हुँदै गर्दा म सहयोगी सम्पूर्णलाई सम्झिन चाहन्छु।
र यो समुद्घाटन हुँदै गर्दा म सहयोगी सम्पूर्णलाई सम्झिन चाहन्छु।
हाम्रो सेलरोटी व्यवस्थापनमा आबद्ध बहिनीहरूलाई पनि सम्झिन चाहेँ।
हाम्रो सेलरोटी व्यवस्थापनमा आबद्ध बहिनीहरूलाई पनि सम्झिन चाहेँ।
र अब म यहाँहरूलाई क्रमशः
र अब म यहाँहरूलाई क्रमशः
सभापति, प्रमुख अतिथि अनि नेपालबाट आउनुभएका हाम्रो कलाकारज्यूलाई ब्यानरमा हस्ताक्षर गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
सभापति, प्रमुख अतिथि अनि नेपालबाट आउनुभएका कलाकारज्यूलाई ब्यानरमा हस्ताक्षर गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी नेपाल एयरलाइन्समा पेन यहाँ अघि तयार छ सर।
त्यसै गरी नेपाल एयरलाइन्समा पेन यहाँ अघि तयार छ सर।
वायु सेवा निगममा कार्यरत कन्ट्री म्यानेजर अन्जु शर्माज्यूलाई पनि म ब्यानरमा हस्ताक्षर गरिदिनु हुनको लागि, त्यसै गरी नेपालबाट हाम्रो आमन्त्रित कलाकारज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, त्यसै गरी आदरणीय दिदी यस्मिन बेगमज्यू, त्यसै गरी कृष्णपुरी सर, तपाईँहरू सम्पूर्णले ब्यानरमा हस्ताक्षर गरी यो साउदी अरबमा मैले धेरैवटा कार्यक्रम सञ्चालन गर्दै गर्दा यो एउटा नौलो आयाम ल्याउनु भएको छ।
वायु सेवा निगममा कार्यरत कन्ट्री अन्जु शर्माज्यूलाई पनि म ब्यानरमा हस्ताक्षर गरिदिनु हुनको लागि, त्यसै गरी नेपालबाट हाम्रो आमन्त्रित कलाकारज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, त्यसै गरी आदरणीय दिदी यस्मिन बेगमज्यू, त्यसै गरी कृष्णपुरी सर, तपाईँहरू सम्पूर्णले ब्यानरमा हस्ताक्षर गरी यो साउदी अरबमा मैले धेरैवटा कार्यक्रम सञ्चालन गर्दै गर्दा यो एउटा नौलो आयाम ल्याउनु भएको छ।
यसको लागि म विष्णु घिमिरेज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यसको लागि म विष्णु घिमिरेज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न घिमिरेज्यूको लागि जोरदार त्यो भएको कारणले तपाईँले पनि साइन गरिदिनुहोस्।
विष्णु घिमिरेज्यूको लागि एकचोटि जोरदार ताली। त्यो भएको कारणले तपाईँले पनि साइन गरिदिनुहोस्। र हामीले साउदी अरबमा जान आउनको लागि हामीले अन्य देशको वायु सेवालाई प्रयोग गर्ने गर्थ्यौँ, तर अहिले आएर हामी हाम्रो आफ्नै राष्ट्रिय ध्वजवाहकमा
र हामीले साउदी अरबमा जान आउनका लागि हामीले अन्य देशको वायु सेवालाई प्रयोग गर्ने गर्थ्यौँ, तर अहिले आएर हामी हाम्रो आफ्नै राष्ट्रिय ध्वजवाहकमा
हामी जान आउने गर्दछौँ।
जान आउने गर्दछौँ।
यो हाम्रो खुसीको कुरो हो, हाम्रो गर्वको कुरो हो।
यो हाम्रो खुसीको कुरो हो, हाम्रो गर्वको कुरो हो।
र हाम्रो म्याडम अर्जु शर्मालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
र हाम्रो म्याडम अर्जुन शर्मालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यहाँनिर ब्यानरमा हस्ताक्षर हुने कार्यक्रम भइरहेको छ।
यहाँनिर ब्यानरमा हस्ताक्षर हुने कार्यक्रम भइरहेको छ।
अबको केही क्षणपछि म हाम्रो टेक्निसियन मित्रहरूलाई राष्ट्रिय गीत तयार पारिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
अब केही क्षणपछि हाम्रो टेक्निसियन मित्रहरूलाई राष्ट्रिय गीत तयार पारिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हामी अहिले ब्यानरमा हस्ताक्षर गर्ने क्रम जारी रहिरहेको छ र यही समयमा म हाम्रो जति पनि कलाकार भाइ बहिनीहरूको गीतलाई हाम्रो टेक्निसियन मित्रहरूलाई सङ्कलन गरिदिनुको लागि म अहिले नै यहाँहरूलाई सूचना प्रवाह गर्न चाहन्छु।
हामी अहिले ब्यानरमा हस्ताक्षर गर्ने क्रम जारी रहिरहेको छ र यही समयमा म हाम्रो जति पनि कलाकार भाइ बहिनीहरूको गीतलाई हाम्रो टेक्निसियन मित्रहरूलाई सङ्कलन गरिदिनको लागि म अहिले नै यहाँहरूलाई सूचना प्रवाह गर्न चाहन्छु।
मुस्कान बहिनी, तपाईँको प्रस्तुतिको लागि तयार हुनुहोला।
मुस्कान बहिनी, तपाईँको प्रस्तुतिको लागि तयार हुनुहोला।
दिव्या दीक्षा तपाईँहरूको गीतको लागि तयार गर्नुहोला।
दिव्या दीक्षा तपाईँहरूको गीतको लागि तयार गर्नुहोला।
त्यसै गरी कृतिका हुमागाई तपाईँहरूको अहिले नै आइसकेको छ, तपाईँहरू तयारी हुनुहोला।
त्यसै गरी कृतिका हुमागाई तपाईँहरूको अहिले नै आइसकेको छ, तपाईँहरू तयारी हुनुहोला।
कृतिका नानी र क्रिस्टी हुमागाई तपाईँहरूको गीतको लागि तयार गरिसक्नुहोला।
कृतिका नानी र क्रिस्टी हुमागाई तपाईँहरूको गीतको लागि तयार गरिसक्नुहोला।
धन्यवाद हाम्रो सम्पूर्ण आदरणीय आजको अतिथि पाहुनाज्यूहरू।
धन्यवाद हाम्रो सम्पूर्ण आदरणीय आजको अतिथि पाहुनाज्यू।
प्राप्त जानकारी अनुसार दिव्या थापा र दीक्षा थापाको स्वागत नृत्य रहेको हुनाले कृपया तपाईँहरूको ट्र्याक तयारी अवस्थामा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
प्राप्त जानकारी अनुसार दिव्या थापा र दीक्षा थापाको स्वागत नृत्य रहेको हुनाले कृपया तपाईँहरूको ट्र्याक तयारी अवस्थामा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
सभापति, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू अनि हाम्रा साझा मञ्चका प्रमुखज्यूहरू, त्यसै गरी राष्ट्रिय स्तरका हाम्रा चर्चित गायकज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अबको म कार्यक्रमलाई निरन्तर अगाडि बढाउने अनुमति चाहन्छु।
सभापति, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू अनि हाम्रा साझा मञ्चका प्रमुखज्यूहरू, त्यसै गरी राष्ट्रिय स्तरका हाम्रा चर्चित गायकज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अबको म कार्यक्रमलाई निरन्तर अगाडि बढाउने अनुमति चाहन्छु। नेपाली हौँ,
हाम्रो माटोलाई सम्झिनुपर्छ।
माटोलाई सम्झिनुपर्छ।
हामीले हाम्रो माटोलाई माया गर्दै राष्ट्रिय गानामा सरिक भइदिनु हुनको लागि म हाम्रो आदरणीय तमाम उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दै राष्ट्रिय गाना बजाइदिनु हुनको लागि म हाम्रा टेक्निसियन मित्रज्यूलाई हार्दिक अनुरोध गर्दछु र सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू सम्पूर्णलाई राष्ट्रिय गानामा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हामीले हाम्रो माटोलाई माया गर्दै राष्ट्रिय गानामा सरिक भइदिनुको लागि म हाम्रो आदरणीय तमाम उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दै राष्ट्रिय गाना बजाइदिनुको लागि म हाम्रा टेक्निसियन मित्रज्यूलाई हार्दिक अनुरोध गर्दछु र सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू सम्पूर्णलाई राष्ट्रिय गानामा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद तपाईँहरू सम्पूर्णलाई।
धन्यवाद तपाईँहरू सम्पूर्णलाई।
अब म ढिला नगरिकन
अब म ढिला नगरिकन
कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
आजको हाम्रो यस दशौँ वार्षिकोत्सव तथा चौथो महाधिवेशनको कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिन हुनको लागि साथै छोटो मिठो संस्थाको गतिविधि बारे प्रस्ट्याइदिनु हुनको लागि यसै संस्थाका महासचिव श्री राजु केसीज्यूलाई म यो माइक हस्तान्तरण गर्न
आजको हाम्रो यस दशौँ वार्षिकोत्सव तथा चौथो महाधिवेशनको कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनको लागि साथै छोटो मिठो संस्थाको गतिविधि बारे प्रस्ट्याइदिनु हुनको लागि यसै संस्थाका महासचिव श्री राजु केसीज्यूलाई यो माइक हस्तान्तरण गर्न
चाहन्छु।
चाहन्छु।
महासचिव राजु केसीज्यूलाई खोइ त ताली।
महासचिव राजु केसीज्यूलाई खोइ त ताली।
स्वागत मन्तव्य तथा संस्थाभित्र भएको गतिविधिबारे प्रस्ट्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
स्वागत मन्तव्य तथा संस्थाभित्र भएको गतिविधिबारे प्रस्ट्याइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। भएर अनि प्रत्येक हप्ता एकजनालाई एउटा आइफोन 17, oh my God, अहिलेको लेटेस्ट टेक्नोलोजी mobile, त्यो पनि तपाईँले जित्न सक्नुहुने रहेछ।
अनि प्रत्येक हप्ता एकजनालाई एउटा आइफोन 17, ओ my God, अहिलेको लेटेस्ट टेक्नोलोजी मोबाइल, त्यो पनि तपाईँले जित्नु सक्नुहुने रहेछ। र यदि जित्नुभयो भने कृपया त्यो चाहिँ मलाई दिनुहोला है।
र यदि जित्नुभयो भने कृपया त्यो चाहिँ मलाई दिनु होला है।
त्यसै गरी यो मौकाको फाइदा चाहिँ नगुमाउनुहोस् भनेर हाम्रो रामबहादुर छेत्रीज्यूले
त्यसै गरी यो मौकाको फाइदा चाहिँ नगुमाउनुहोस् भनेर हाम्रो रामबहादुर छेत्रीज्यूले।
मलाई भन्नुभएको छ। र म तपाईहरुलाई फेरि पनि के भन्न चाहन्छु भने यी सबै कुराहरू जित्नको लागि टिकमो एपबाट आइएमई तपाईहरुले आय आर्जन गरेको पैसालाई नेपाल पठाउनुहोला, तब मात्र तपाईहरुले यो सजिलैसँगले जित्नुहुन्छ, तर पक्कै जित्नुहुन्छ। र आज जति पनि हाम्रो यस कार्यक्रमलाई विभिन्न प्रायोजक गर्नुहुने तपाई तमामलाई फेरि पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै मैले पूर्व घोषित गरे अनुसार अबको स्वागत नृत्य राखिदिनु हुनको लागि हाम्रा साना छोरीहरू दिव्या थापा र दीक्षा थापालाई स्टेजमा आएर आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। खै यो चाहिँ तल राखिदिनु। यो खेल्नु भएको भूमिकालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजदेखि नेपाली साझा मञ्चले नयाँ अनुहार भन्दा पनि हामीले तिनै पुरानै नेतृत्वसँगै हामी फेरि जोडिनेछौँ। नेपाली दूतावाससँग सहकार्य गर्दै, विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै, श्रमिकहरूको हक र हितको लागि लड्दै नेपाली साझा मञ्च सदैव अगाडि बढ्नेछ भन्ने विश्वासका साथ म हाम्रा नयाँ नवनिर्वाचित साथीहरूलाई सम्पूर्णलाई बधाई दिँदै म यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि आजको प्रमुख अतिथिज्यू, त्यसै गरी वायु सेवा निगमका कन्ट्री हेड अन्जु शर्माज्यू र त्यसै गरी म नेपालबाट हाम्रो आमन्त्रित कलाकारज्यूलाई यो साथै म आजको निर्वाचन संयोजक कृष्ण पुरीज्यूलाई यो प्रमाणपत्र वितरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सबैभन्दा पहिले आजको फेरि नवनिर्वाचित हुनुभएका हाम्रा अध्यक्ष श्री अन्जान गुभाजुज्यूलाई यो प्रमाणपत्र वितरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। लाल सर फोटो लिइदिनुहोस् न। यो म एउटा कुरो तालीको भोगी के लास्टै भनेर भन्नुभएको चाहिँ हाम्रो कृष्ण सरले, तर मैले चाहिँ मेरो आफ्नै नाम लिँदै के बाठो छु कि म पनि। त्यसै गरी राजु केसी सर महासचिवमै हो फेरि, उपाध्यक्षमा फरक पर्दैन। उहाँ निवर्तमान महासचिव हुनुहुन्थ्यो र आजदेखिको सचिव महासचिव के अरे उपाध्यक्षमा हुनुहुन्छ। त्यसै गरी भरत पौडेल सर, यो पद यहाँ लेखिएको रहेन रहेछ। त्यसै गरी तेजबी सिन्धुली, तेज बहादुर सिन्धुलीज्यूलाई पनि यो प्रमाणपत्र जेद्दामा हुनुहुन्छ नि, ठिक छ। त्यसै गरी विपुल ढुङ्गानाज्यू सचिव हो उहाँ। ल त्यसै गरी डिबी बलामीज्यू, फोटो चाहिँ लिइदिनु होला हाम्रो डिबी बलामीज्यू। त्यसै गरी राज जैरुज्यू उहाँ हुनुहुन्छ, आउनुहोस् न सर। र अघि नै मैले हाम्रो यो आजको सेलरोटी बनाउने चेलीहरूको जुन सेलरोटी अहिले खाने कार्यक्रम पनि भइरहेको छ। त्यसै गरी टिभी कुँवरज्यू उहाँ पनि बिजी हुनुहुन्छ। त्यसै गरी गङ्गाराम तामाङज्यू, त्यसै गरी कृष्ण गिरीज्यू, त्यसै सरी जगदीश खनाल, त्यसै गरी खड्ग तामाङ उहाँ पनि छुट्टीमा हुनुहुन्छ। त्यसै गरी सोमबहादुर विक उहाँ पनि यहाँ अहिले हुनुहुन्न। त्यसै गरी प्रनिशा रिमालज्यू उहाँ पनि हुनुहुन्न, हायलमा हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि साझा मञ्चको एउटा महिला सदस्यको रूपमा भूमिका निभाउँदै आउनुभएको छ। त्यसै गरी कृष्ण पुरी सर, त्यस्तै गरी विष्णु घिमिरे सर, कता हुनुहुन्छ विष्णु घिमिरेज्यू? त्यस्तै गरी टिकाराम पाण्डेज्यू, त्यसै गरी प्रेम बोहरा, नेपालमा हुनुहुन्छ। त्यसै गरी।